मलाई त यस्तो बानी छ सानोमा पुरा।
चाहिँ हामी जल्पेस आएको छौँ है आजको। गुड मर्निङ, गुड मर्निङ, तपाईँ सबैजनालाई गुड मर्निङ। र आज म चाहिँ है जल्पेस भन्ने जग्गा जाँदैछु र welcome back, तपाईँहरू सबैजनालाई लोप्चन ब्लग स्वागत छ। र तपाईँहरूलाई पनि म सँगसँगै लगेर त्यहाँको भिडियो कस्तो हुने रहेछ तपाईँहरू सामु ल्याउने छु र हेर्दै हेर्नुहोस् आजको सन्डे भ्लग है। यो चाहिँ फेरि जुन चाहिँ हाम्रो साङ्से फाटकसम्म पुग्ने रोड हो है। हेर्नुहोस्, यहाँ पनि अब एकदमै यहाँ पनि यस्तो भएको छ, घरिघरि हामी देख्छौँ बाइक स्कुटी लडेको है। हेर्नुहोस् त, यो सबै अस्ति यो बाटो सिमेन्ट ढलाइ गर्नुको कारण यस्तो भएको होला जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ खास चाहिँ ढलाइ चाहिँ सिमेन्टले मात्रै गरेर यस्तो भएको हो। हेरिहाल्नुहोस्। यहाँ हाम्रो साङ्से फाटकमा चाहिँ लाक्पा ड्युटी बसेको दिन मात्रै दामी हुन्छ। हेर्नुहोस् है, यस्तो सफाइ यसरी बडाल कुराल गर्छ बिचराले हो। ए हेरिहाल्नुहोस्। हेलो गाइस, गुड मर्निङ सबैजना, तपाईँ सबैजनालाई गुड मर्निङ छ। र आज चाहिँ हामी जल्पेस आएको छौँ है। आजको भिडियो कस्तो हुने रहेछ तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला। र सब्सक्राइब गर्नुपर्छ प्लिज, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र जल्पेस मन्दिर फर्स्ट टाइम आएको है, तपाईँलाई त्यहाँको भिडियो पनि देखाउने छु। हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। बाख्रीकोटको बाटो चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् है। त्यही त उहीँ उहीँ भइसक्यो। खोइ यहाँ गाडी कुदाउँदैछ है। किसका गाडी है? आपका है? बिँ हेरिहाल्नु, यो चाहिँ जङ्गली बिँ क्या फलिरहेको छ।
यति बेला चाहिँ हामी टक्कै नुहाउँदै गरेको भए नि दामी।
हामी 1 बजी पुगेको है।
बाख्रीकोट चाहिँ यहाँदेखि चाहिँ अब 9 किलोमिटर मात्रै छ। हामी चाहिँ बाख्रीकोटको बाटोमा छौँ है।
यहाँ हेरिहाल्नुहोस्। बाख्राकोटको हाइवेमा छौँ हामी। यहाँ हेर्नुहोस्, अहिले हामी कफेरपट्टिबाट आएको है। हामी चाहिँ यहाँ ब्रिजतर्फ आइपुग्यौँ है।
फुलहरू निकाल्दे, फुलहरू निकाल्न पछाडिको।
हेरिहाल्नुहोस्।
माथि चल, चढ न, के हो त्यहाँ आफैले चप्ली फेकिन्छ।
जाऊ तपाईँ उतरै जाऊ।
तिमीहरूको खिच्नु छ भने भन।
पहिले प्यान्ट लगाऊ।
थाहा भाउजू को कोसँग जाँदैछ दाजु छोडेर? रेली गयो, हामी बजारमा चिसो चिन्दैन, चिसो लाग्छ भने त्यहाँ एक बोतल जुस खान्छ, खोलामा गएर खोजेको आमालाई दियो, नुहाउँदै थियो होइन।
ए कहिले गएको?
पसो
आम्बो, पानी त अन्त
यो पानी हो, हाम्रो कालिम्पोङमा पाउँदैन, नुहाउँदा हुन्छ,
परेछ। रोडमा पानी हेर्नु त अन्त आम्बो।
नुहाउँदा हुन्छ, नुहाउँदा हुन्छ।
र देखिहाल्नु होला गाइस पानी है। र यस्तो हुँदै चाहिँ हामी जल्पेशदेखि यहाँनिर चाहिँ जुन चाहिँ यो टिस्टा खोलामा चाहिँ डुबुल्की लाउनु पर्दो रहेछ है।
देख्नुभयो?
यहाँनिर चाहिँ गएर सामानहरू किनेर, पूजाको सामान किनेर र आफ्नो लागि कपडाहरू, झन्डाहरू जे पनि चाहिन्छ है, यहाँनिर चाहिँ एकदम एभाइलेबल हुँदो रहेछ है। शिवजीको झन्डाहरू हेरिहाल्नुहोस्, यो पानी चढाउने बट्टाहरू हेरिहाल्नुहोस् हो। र हामी यहाँनिर चाहिँ सामान किनेर चाहिँ अब यहाँ मुनि जाँदैछौँ है। यहाँनिर चाहिँ गएर चाहिँ हामी चाहिँ जुन चाहिँ हामीले लगाएको लुगा चाहिँ खोलेर चाहिँ यहाँ डुबुल्की लगाएर नुहाइधुवाइ गरेर अनि हामी चाहिँ जहाँ जल्पेश मन्दिर छ त्यहाँ चाहिँ जानु पर्दो रहेछ है। हेरिहाल्नुहोस्, यसरी डुबुल्की लाउँदैछ है केटा केटी नानीहरू सबैजना। र यहाँबाट हामी यसरी पानी लिएर आयौँ है। पानी लिएर आएर चाहिँ जाँदैछौँ है, हेरिहाल्नुहोस्। आज चाहिँ हामी जलपेश आएको छौँ है। र यहाँ टिस्टाको यो गरिसकेर पनि अब नुहाइधुवाइ गरेर निक्लेको, अब चाहिँ मन्दिर जानेछौँ। यस्तो भिड भइसकिहालेछ हेर्नुहोस् त, आम्मामा एकैछिनमा हो। अहिले चाहिँ तपाईँको टाइमिङ चाहिँ नि बेसी भएको छैन, किनभने यहाँनिर चाहिँ आयो भला पनि
अझै पस्छु भने।
अझै पस्छु भन्दै थियो बेबीले। भिड चाहिँ एकदमै भिड छ गाइस यहाँनिर चाहिँ। हामी चाहिँ भर्खर निक्लिँदैछौँ है। अब चाहिँ अहिले 1 बजिसक्यो, अब हामी जलपेशतर्फ लाग्नेछौँ है पानी चढाउनु। र बिहानखेरि चाहिँ एकदमै भिड हुन्छ अरे यहाँ क्या, अहिले चाहिँ अब त्यति भिड छैन। र हामी हेरिहाल्नुहोस् खाली खुट्टै हो, यस्तो बोकेर पानी चढाउनु जाने अब हो। अब यहाँबाट चाहिँ 40 किलोमिटर माथि छ अरे हो जानुपर्ने। गाडी चाहिँ हामीले यहाँ अगाडि राखेका छौँ है, हेरिहाल्नुहोस्। ल हेर्दै गर्नुहोस् सोप्चनको ब्लग है। सबैजना यहाँबाट खाली खुट्टै जान्छ अरे हो, तर हामी चाहिँ अब के गर्नु, गाडी लिएर आएको छौँ है, गाडी लिएर जानेछौँ माथि। हेर्नुहोस् सबैजना खाली खुट्टै हो। यहाँ गाडी राखेर चाहिँ यहाँनिर यहाँ गाडी राखेर चाहिँ है सबैजना चाहिँ जान्छ हो। हामी चाहिँ अब हाम्रो पनि गाडी यहाँनिर छ यो। के किन्न आँटेको?
तिनटा 20 टाका, तिनटा 20 टाका।
र गाडी चाहिँ यहाँनिर हामीले पार्क गरेको छौँ है। अब त्यहीतर्फ जाँदैछौँ हो। चलो चलो चलो, इधर इधर बेटो। हामी चाहिँ जलपेश आइपुगिसक्यौँ है। र यहाँको दृश्यहरू यस्तो रहेछ। मन्दिर फर्स्ट टाइम आएको हो।
मलाई त यस्तो बानी छ सानोमा पुरा।
यहाँबाट भित्र पसिसक्यौँ है। हेर्नुहोस् यस्तो छ जग्गा चाहिँ, इन्ट्री गर्दैछौँ हामी हो। हेरिहाल्नुहोस् हो। बोलबम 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 भन्दै हामी चाहिँ यहाँ जलपेशभित्र मन्दिरमा प्रवेश गरिसक्यौँ है। हेर्नुहोस् यहाँको मन्दिरमा चाहिँ आज सन्डे भएर त्यति भिडभाड छैन रहेछ हो। हेर्नुहोस् यतिको छ है, यति हुँदै होला हो। ए अरिजिनल मान्छेहरू माता बनेर शिव बनेर बसिरहेको छ है।
चाहिँ अब यहाँभित्र पूजासुजा गरेर पनि बाहिर निस्क्यौँ हो।
भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र यसरी नै माया सपोर्ट गरिदिनुहोस् लोप्चन भ्लगलाई।
र कस्तो लाग्यो तपाईँहरूलाई? भित्र अलिकति भिडियो गरिदिइरहनु रहेछ र बाहिरको मात्रै दृश्य तपाईँको सामु ल्याएँ है।
म चाहिँ योपालि फर्स्ट टाइम आएको जलपेश है।
र तपाईँहरूलाई मन पराइदिनु हुन्छ आशा लाग्छ।
तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्टमा भनिदिनु होला है। बाई।